म सकेसम्म छोटोमा आफ्नो मन्तव्य टुङ्ग्याउने प्रयास गर्नेछु, किनभने आगामी दिनमा पनि यो विषयमा हामी पटक पटक छलफल गर्ने नै छौँ। म सुरुमै यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा अहिले क्रियाशील दलहरूमध्ये अलग पहिचान र फरक राजनैतिक दल हो। त्यस कारणले गर्दा स्वाभाविक रूपले यो संविधान र संविधानको संशोधनका बारेमा अरूको भन्दा हाम्रो फरक दृष्टिकोण रहन्छ। राप्रपा नेपालको साइनो र सम्बन्ध यो संविधानसँग पनि अलिक फरक पृष्ठभूमिबाट आएको छ। जब 2064 साल चैतमा संविधान सभाको चुनाव हुने भयो, हाम्रो पार्टीले संविधान सभाको चुनावमा भाग लिने कि नलिने भन्ने बारेमा धेरै ठुलो विवाद थियो। जुन वैचारिक धरातलमा राप्रपा नेपाल खडा भएको थियो, अर्थात् नेपालको भू राजनीति, धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र आवश्यक रहन्छ, सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली देशलाई आवश्यक छ भन्ने वैचारिक मान्यताको आधारमा राप्रपा नेपाल खडा भएको हो। तर 64 सालको संविधानको चुनावभन्दा अगावै, जनताले भोट हाल्नु अगावै हाम्रा यी मान्यताहरूलाई निषेध गरिसकिएको थियो र पराजित गरिसकिएको थियो। यद्यपि 2063 सालको आन्दोलन दरबार र आन्दोलनकारीहरूका बीचमा सम्झौता भएर टुङ्गिएको थियो र त्यो सम्झौता अनुसार 47 सालको संविधानमा टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने सम्झौता भएको थियो। तर सम्झौता विपरीत 2063 साल माघमा 47 सालको संविधानलाई विस्थापित गरेर अन्तरिम संविधान बनाइयो। त्यो अन्तरिम संविधानमा सुरुदेखि नै राज संस्थालाई पाखा लगाइयो, हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता कायम गरियो र सङ्घीयताको बीजारोपण गरियो। अर्थात् आगामी संविधान सभाको निर्वाचनपछि संविधान सभाले बनाउने चुनावमा हामीले बोकेको एजेन्डाहरू स्थापित हुने बाटो पहिले नै बन्द गरिएको थियो। अन्तरिम संविधानमा प्रष्ट रूपमा के लेख्यो भने संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको घोषणा हुनेछ। संविधान सभाको चुनाव हुनु कहाँ छ, कहाँ छ? पहिले नै गणतन्त्र घोषणा गर्ने कुरा, हिन्दू राष्ट्र समाप्त पार्ने कुरा र सङ्घीयता कायम हुने कुरा लेखिसकेको हुँदा यो चुनावमा भाग लिनु उपयुक्त हुँदैन, आत्मघाती हुन्छ भन्ने हाम्रो पार्टीभित्र धेरै ठुलो बहसको विषय बनेको थियो। त्यो बेलाका हाम्रो पार्टीका शीर्ष नेताहरू राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा यो निर्वाचनमा भाग लिनुहुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो। तर हामीले अन्ततः निर्वाचनमा भाग लिने निर्णय गर्यौँ, किनभने निर्वाचन आफैमा एउटा प्रजातान्त्रिक अभ्यास हो र राप्रपा नेपाल एउटा प्रजातान्त्रिक पार्टी भएको हुँदा, जनताको सर्वोच्चतामा विश्वास गर्ने पार्टी भएको हुँदा निर्वाचनको परिणाम जेसुकै जस्तो सुकै भए तापनि यो चुनावलाई हामीले प्रयोग गर्नुपर्छ। आफ्नो एजेन्डालाई जनताको माझमा पुर्याउने एउटा आन्दोलनकै रूपमा भए पनि निर्वाचनलाई प्रयोग गर्नुपर्छ भनेर हामी संविधान सभाको चुनावमा भाग लियौँ र 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनबाट त राप्रपा नेपाल वैचारिक रूपमा काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो, सङ्ख्याको दृष्टिकोणबाट काङ्ग्रेस, एमाले, माओवादी पछिको चौथो ठुलो शक्तिको रूपमा स्थापित भयो। सङ्ख्या यद्यपि हाम्रो सानो थियो र संविधान सभाबाट संविधान निर्माण गर्ने काममा आफ्नो एजेन्डालाई स्थापित गर्नको निमित्त हामीले अन्तिम समयसम्म हरसम्भव प्रयास गर्यौँ, तर त्यो सम्भव भएन, किनभने सङ्ख्या धेरै कम थियो। र अघि पनि पूर्ववक्ताहरूले विस्तृत रूपमा चर्चा गरिसक्नु भएको छ। त्यो संविधान निर्माण भन्दा अगाडि नै पृष्ठभूमिमा अनेक खेलहरू भएका थिए, देशी विदेशी शक्तिहरूको सक्रियता रहेको थियो, दबाव र प्रभाव रहेको थियो र विद्वान वरिष्ठ अधिवक्ताहरूले जो स्वयं पनि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको पक्षमा रहे तापनि त्यो संविधान निर्माणमा जनताको भूमिका न्यून गरिएको तथ्य उहाँले प्रश्न पारिसक्नु भएको छ। म त्यसलाई बढी चर्चा गरिराख्न चाहन्न र जनता स्वयंले आफ्नो चाहना र भावनालाई प्रतिबिम्बित गर्न सक्ने अवस्था नभएकन बनेको निर्वाचन संविधानले हाम्रो एजेन्डा स्थापित गर्न सक्ने कुरा थिएन। त्यति हुँदाहुँदै पनि मलाई अहिले पनि यो भन्दाखेरि बढी खुसी र गौरवको अनुभव हुन्छ। यद्यपि पूर्ववक्ता डाक्टर चन्द्रकान्त गेवालीले त्यसमा अलिकति फरक दृष्टिकोण राख्नुभएको छ, उहाँको त्यो आफ्नो सोचाइ हो। त्यो के हो भने संविधान सभाले बनाएको पहिलो मस्यौदामा प्रष्ट रूपमा लेखिएको थियो, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता अपरिवर्तनीय रहनेछ। पहिलो ड्राफ्टमा प्रष्ट रूपमा लेखिएको थियो। मलाई अहिले पनि सम्झना छ, संविधान सभाका विभिन्न समिति र पूर्ण बैठकहरूमा हामीले यो प्रावधानलाई च्यालेन्ज गर्यौँ। यो जनताको सर्वोच्चताको मान्यता विपरीत छ। एकातिर हामीले जनताको सम्प्रभुताको कुरा गरिराखेका छौँ, अर्कोतर्फ जनताले चाहेर परिवर्तन गर्न नपाउने उल्लेख गर्ने हो भने त अझ मैले एउटा बैठकमा त प्रचण्डजीलाई नै भने, प्रचण्डजी तपाईँले पटक पटक भन्नुभएको छ 47 सालको संविधानमा संसदीय व्यवस्था, संवैधानिक राज संस्था अपरिवर्तनीय लेखिएको हुनाले हामीले बन्दुक बोक्नको निमित्त बाध्य भयौँ, किनभने हामी त्यसको विरुद्धमा थियौँ, त्यसको निमित्त हामी बन्दुक बोक्न बाध्य भयौँ। अनि मैले उहाँलाई भने, तपाईँले केही प्रावधानहरू अपरिवर्तनीय भएको कारणले बन्दुक बोक्न बाध्य हुनुभयो भने, हाम्रा मान्यतालाई तपाईँले निषेध गर्नुभयो भने हामी पनि विद्रोहमा जानुपर्ने अवस्था आउँछ। मैले आज त उहाँलाई जिस्काएर भने, म त छेत्रीको छोरो, सैनिकको चाहिँ परिवारको छोरो, बन्दुक चलाउन अहिले पनि आउँछ, हामी बन्दुक बोकेर जानुपर्ने स्थिति नपार्नुहोस् भनेपछि पटक पटक छलफल भएर अन्ततोगत्वा केवल राष्ट्रिय अखण्डता, सार्वभौमिकता र मुलुकको स्वतन्त्र अस्तित्व बाहेक अन्य सबै विषयहरू परिवर्तन गर्न पाउने अधिकार यो संविधानले सुनिश्चित गर्यो र गरेको छ। त्यसमा हामीले अब अन्यथा ढङ्गबाट व्याख्या विश्लेषण गर्नु उपयुक्त हुँदैन। त्यही अधिकार सुनिश्चित भएको कारणले गर्दा राप्रपा नेपालले संविधानको विपक्षमा मत हालेर पनि यो संविधानको विपक्षमा मत हाल्ने 25 जना राप्रपा नेपालका सदस्य मात्र छन्। विपक्षमा मत हाले तापनि यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरेर स्वीकार गर्यौँ। त्यसको त्यही कारण हो कि जनताको अभिमतबाट एक दिन हामीले आफ्नो एजेन्डा स्थापित गर्न सक्छौँ भन्ने मान्यताका आधारमा हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गर्यौँ र स्वीकार गरेर हिँडिराखेका छौँ। र अहिले पनि हाम्रो पार्टीको प्रष्ट नीति छ, संविधान बहाल रहन्जेलसम्म यो संविधान र यो संविधानका व्यवस्थासँग सहकार्य गर्दै जनताको अभिमतबाट आफ्ना मान्यताहरू स्थापित गर्ने राप्रपा नेपालको नीति रहनेछ भन्ने कुरा हामीले लिएर हिँडेका छौँ।